मैले यहाँ सिपिएमको दाजुदेखि कङ्ग्रेसको सरहरूको सबैको प्रश्न सुनिरहेको थिएँ, अन्यथा नलिनु होला। सिपिएमले गोर्खा जातिको हितमा काम गर्छु भनेर बोल्नु उहाँहरूको साह्रो नैतिक अधिकार छ जस्तो मलाई लाग्दैन। किनभने यो 86मा हाम्रो मान्छेलाई गोली ठोकेको र लट्ठीले पिटेको हिजो अस्ति भर्खर धमिलो पहाड पिक्चर हेर्दा पनि हामी रियलाइज गर्दै थियौँ। अनि 2007मा पनि हामीले हाम्रो मानिसहरूलाई निधारमा गोली ठोकेको हाम्रो अगाडि आलो सम्झना छ। अनि त्यसले गर्दा उहाँहरूले बीजेपीले केही गर्दैन भन्ने ठुलो प्रश्न गर्नु सायद उहाँहरूको नैतिक अधिकार सुहाउँदैन। र कङ्ग्रेसलाई पनि मैले भन्नुपर्छ, हुन त सिनियर हुनुहुन्छ तर मैले आन्सर दिनुपर्छ। जब जब गोर्खाले गोर्खाल्यान्ड मागे नि तब तब गोर्खाहरूको आवाजलाई चाहिँ कङ्ग्रेसले नै दबाइदिएको, एउटा ललिपप मात्रै दिएर डिजिएससी दिएर त भुल्याइदिएको, त जिटिएस त व्यवस्था दिएर भुल्याउने पनि कङ्ग्रेस सरकार नै हो। त्यो चाहिँ तपाईँहरूले स्वीकार्नुपर्छ। हामी युवाहरूमै विश्वास गरेका छौँ। अब युवाहरूले के गर्न सक्छ हामीलाई थाहा छ। बीजेपीको विधायक खरसाङबाट थियो, अनि बङ्गाल विधानसभामा चाहिँ तपाईँको टिएमसीको सरकार हुँदाखेरि त्यो विधायकहरूले केही गर्न नसकेको। म त तपाईँले त जान्नु माने हाम्रो दार्जिलिङको फेमस एमएलए साहबले त भन्नुभएको कि हामी अपोजिसन भएकोले गर्दाखेरि चाहिँ हामी कलकत्तामा गएर पान खानु मात्रै हुन्छ भनेर उहाँले स्पष्ट भन्नुभएको स्टेटमेन्ट पनि सायद रेकर्डेड हुनसक्छ। अनि यति चाहिँ नभुल्नुहोस् कि अहिले तपाईँहरूले जित्नु भयो अरे, लो इन्डिपेन्डेन्टले जित्नु पनि भयो अरे, भोलि तपाईँहरू के गर्नुहुन्छ? एउटा एमएलएको फन्ड 5 वर्ष कति हुन्छ लाटालाई पनि थाहा छ। अनि त्यो 5 वर्षमा केही गर्नु सक्दैन, न त जातिको उन्मुक्ति हुन्छ, न त समाजको उन्मुक्ति हुन्छ, न कुनै ठाउँको केही विकास हुन्छ। फेरि विपक्षीमा बसेर केही हुनेवाला होइन। मैले हामीलाई भन्दैछु बार बार, अब हामी युवाहरू हो, हिजोको जस्तै त्यो धोकेबाज एमएलएहरू छैन योपालि, योपालि पार्टीप्रति समर्पित युवाहरू छ योपालि। अनि पार्टीलाई माया गर्ने, जातिलाई माया गर्ने युवाहरू छ। केन्द्रमा पनि हाम्रो सरकार, केन्द्रमा त हाम्रो सरकार छ, राज्यमा पनि हाम्रो सरकार हुँदैन तबसम्म पहाडले धेरै कुरा गर्न सक्दैन। किनभने योपालिको राज्य सरकार अन्य राज्य सरकार जस्तो छैन, सिबिआईको फाइल खोल्ने, इडीको फाइल खोज्ने खालको छ। अनि हाम्रो गोर्खा जातिलाई उँभो लाग्न नदिने सरकार भएकोले गर्दाखेरि हाम्रो जातिलाई काम गर्न धेरै बाधा भइरहेको छ।
तर फेरि फेरि।